आंशिक रूपमा, सम्पूर्ण रूपमा त तपाईहरूलाई आज उहाँले आफ्नो आशीर्वचन राख्न सक्नुहुन्न र आंशिक रूपमा तपाईहरूले सुन्नु सक्ने हुनेछ भन्दै म उहाँलाई दुई शब्द राखिदिनुहोस् भनी यहाँबाट बन्दगी गर्दछु। साहेब बन्दगी, साहेब बन्दगी, साहेब।
र केही बोल्न अघि उनै अनन्त विभूषित पन्थ श्री 108 हजुर प्रकाश मुनि नाम साहेब, पन्थ श्री 108 हजुर उदित मुनि नाम साहेब, राजमाता मनीषा माता, सोनिया माताजी, उग्रनाम साहेब, दयानाम साहेब, वृन्दवन नाम साहेब, साथै दामाखेडामा स्थित निशानको यहीँबाट स्मरण गर्दै उहाँहरूलाई बन्दगी टक्राउँदछु। र आज यस चौका कार्यक्रममा उपस्थित हाम्रो पूज्य गुरु साहेबलाई पनि म मेरो हृदयबाट बन्दगी टक्राउँदछु। र आजको यस चौका स्थानमा उपस्थित रहनुभएका सम्पूर्ण सद्गुरु कबीर साहेबको नेमी प्रेमी भक्तगण, साथसाथै छरछिमेकी बाजे बोजू, महिला मण्डल, नवयुवक मण्डल, बच्चा मण्डल सबैलाई मेरो आन्तरिक हृदयबाट बन्दगी टक्राउँदछु। सप्रेम साहेब बन्दगी साहेब। गुरधुम सुन्दर सत्सङ्ग समितिद्वारा हर वर्ष नै यस भवनमा चौका आरती आयोजन गरिँदै आएको छ र यो वर्ष पनि हजुरहरूले यो चौका आयोजन गर्नुभयो र हामी अति भाग्यशाली, हामी सबै सत्पुरुषको पूजा चौका आरतीको दर्शन गर्ने अवसर प्राप्त गरेका छौँ। यो अति ठुलो कुरा हो, यो अति गम्भीर, अति भाग्यशाली कुरा हो कि आज हामीले सत्पुरुषको पूजाको दर्शन गर्न सकिरहेका छौँ। सबैले यो संसारमा सबैले यो पूजाको दर्शन त के, यो पूजा गर्न जान्दैन पनि, चिन्दैन पनि के हो। हामी कबीरपन्थी पनि एउटा श्रद्धा छ हामीमा, चौका आरती गर्नुपर्छ भनेर सोच्ने गर्दछौँ र चौका आरतीमा नरिवल अर्पण गर्छौँ, आरती जलाउँछौँ, तिनुका तोड्छौँ। तर वास्तविक के हो चौका आरती? धेरैले हामीले वास्तवमा चौका आरतीको बारेमा जानेका छैनौँ जस्तो मलाई लाग्छ। धेरैले जानेका छौँ तर धेरैले नजानेका पनि छौँ। त चौका आरतीको विषयमा म के भन्न चाहन्छु भनेदेखिलाई चौका आरती वास्तवमा के हो भन्दाखेरि चाहिँ चौका आरती चाहिँ सत्यको पूजा हो। सत्यको पूजा जो चाहिँ हामी कबीरपन्थीहरूले गर्दछौँ। अब सत्य के हो? सत्य कहिले पनि मर्दैन, सत्य कहिले पनि उत्पत्ति हुँदैन, सत्यको कहिले पनि विकास हुँदैन, सदा एक नाश रहने जुन चाहिँ वस्तु छ त्यसलाई सत्य भनिन्छ। र त्यही सत्यलाई चाहिँ हामी सत्यपुरुष भनेर कबीरपन्थीले भन्ने गर्दछौँ। अब सत्य के हो? सृष्टि भयो, सृष्टिको पनि सृष्टिकर्ता चाहिँ सत्यपुरुष हुनुहुन्छ, देवताहरूको पनि देवता सत्यपुरुष हुनुहुन्छ, जो चाहिँ अजर, अमर, अविनाशी। अजर भनेको कहिले परिवर्तन नहुने, अमर भनेको कहिले नमर्ने, अविनाशी भनेको कहिले विनाश नहुने, सदा सर्वदा हुनुहुन्थ्यो उहाँ, अहिले हुनुहुन्छ र भविष्यमा पनि रहिरहनेछ उहाँ। र उहाँको पूजा जसलाई हामी सत्पुरुषको पूजा भन्छौँ। र सत्य चाहिँ त्यो हो जो चाहिँ कहिले मर्दैन, कहिले उत्पत्ति हुँदैन, कहिले यसको विकास पनि हुँदैन, सदा सर्वदा एक समान बस्ने एउटा शक्ति छ जसले सारा सृजना गर्नुभयो, सारा सृष्टि गर्नुभयो। उहाँ सृष्टिकर्ता हुनुहुन्छ, विश्व ब्रह्माण्डको मालिक हुनुहुन्छ, जसले एक समयमा एकदेखि अनेक हुने विचार गर्नुभयो र सत्यपुरुषले नै सारा विश्व ब्रह्माण्डको निर्माण गर्नुभयो र बादमा गएर उहाँले सृष्टि गर्नुभयो। पहिला त विश्व ब्रह्माण्ड बन्यो, विभिन्न लोकहरू बन्यो, जस्तै पृथ्वी लोक एउटा लोक हो, यसरी नै अनन्त लोकहरू साहेबले निर्माण गर्नुभएको छ। र विभिन्न लोकमा आफ्नो पुत्र रूप 16 सुत भन्छ, सत्पुरुषले 16 जना पुत्रको उत्पत्ति गर्नुभएको थियो। विभिन्न लोकमा उहाँ विराजमान हुनुहुन्छ अहिले। त्यसरी नै विभिन्न लोक जस्तो पृथ्वी लोक पनि एउटा लोक हो र यो लोकको चाहिँ सत्यपुरुषले आफ्नो पुत्र निरञ्जनलाई सुम्पिनु भएको थियो कि तिमी यो लोकमा बस है। त्यसपछि के भयो? निरञ्जन स्वामी आएर पृथ्वीमा राज गर्नुभयो। साहेबले सृष्टिको सामग्री सबै दिनुभयो, सृष्टि भयो। सृष्टि भएपछि के भयो? हामी जस्तो जीवहरूको यहाँ उत्पत्ति हुन्छ। तर के भयो? यो संसार निरञ्जनको देश भएकोले गर्दा, सत्यपुरुषले निरञ्जनलाई सुम्पिसकेको भएकोले गर्दा यो देश निरञ्जनको हुन्छ। र हामी जब सृष्टि भएर हाम्रो यहाँ उत्पत्ति भयो, हामी पनि निरञ्जनको अधीनमा पर्यौँ। नजान्दो प्रकारले हामी के सोच्छौँ? म सबै बुझ्छु, म सबै जान्दछु, मेरो विवेक छ भनेर सोच्छौँ। तर वास्तवमा हामीलाई नजान्दो प्रकारले निरञ्जनले एकदमै सूक्ष्म रूपमा सञ्चालित गरिरहेको हुन्छ। कस्तो प्रकारले? काम, क्रोध, लोभ, ईर्ष्या, यो कसको कारणले हो? हामीले थाहा पनि पाउँदैनौँ कि मैले लोभ गर्दैछु भनेर। थाहा लागे तापनि हामीले त्यो विषयलाई हटाउनै सक्दैनौँ। क्रोध त्यस्तै आउँछ, चञ्चलता छ, ईर्ष्या छ, यो सबै निरञ्जनले हामीलाई भित्रबाट सञ्चालित गरिरहेको छ। किन भन्दा हाम्रो जुन चाहिँ आत्मा छ, शरीर त जड हो, यो मरेर जान्छ, तर आत्मा जुन चाहिँ परमात्माको अंश छ सृष्टिको रूपमा, त्यो अंश त कहिले पनि मर्दैन। शरीर बितेर गएपछि यो आत्माले त आफ्नो ठाउँ खोज्छ, जहाँ चाहिँ सत्यलोक हो हाम्रो स्थान। त निरञ्जनले यदि हामीलाई यसरी भ्रमित पारेन भनेदेखि हामी फेरि आफ्नो मार्ग सतलोकतिर प्रस्थान गर्छौँ र सतलोकको देश हो यो पृथ्वीलोक। र हामी सबै सतलोक प्रस्थान गरेपछि के हुन्छ? निरञ्जनलाई केही फाइदा हुँदैन। अर्थात् ऊ जो यो संसारको मालिक छ, उसले स्वामित्व, उसले त्यसको महसुस गर्न पाउँदैन, किनभनेदेखिलाई आफ्नो स्वामीकोमा सबै अंश गएपछि ऊ खालि एक्लो हुन्छ। तर निरञ्जन अहङ्कारी छ, त्यसले गर्दा ऊ अहङ्कार भएर मै परमात्मा हो भन्छ उसले, मलाई पूजा गर भनेर चाहिँ उसले सतलोकको वास्तविक हाम्रो स्थानको ढोका बन्द गरिदिनु लागि चाहिँ विभिन्न यो प्रपञ्चहरू फैलाउँछ, राग, द्वेष, ईर्ष्या, लोभ, घमण्ड आदि। त्यो एकदमै सूक्ष्म छ, हामीले थाहै लाग्न दिँदैन निरञ्जनले। र यो निरञ्जनको यो मोहरूपी जालमा हामी फसेर चाहिँ वास्तवमा हामी एकदमै दुखी भइरहेका हुन्छौँ। अहिले कोही पनि हामी सुखी छैनौँ, याद गर्नुहोस्। थोरै समयको लागि मात्र हामी सुखी भएको जस्तो महसुस हुन्छ। एकछिनमा सोच्यौँ भने हजारौँ हाम्रो गुनासो हुन्छ, दुख बिमार हुन्छ, कोही कसैलाई धनको कमी, कसैलाई तनाव हुन्छ, एङ्जाइटी भन्छ, डिप्रेसन भन्छ। के कारणले गर्दा हो? निरञ्जनले हामीलाई यहाँको संसारमा चुर्लुम्बै डुबाएको छ र हामी निरञ्जनको पछि लागेर वास्तविक परमात्माको स्मरण गर्नु बिर्सिँदाखेरि चाहिँ हाम्रो यो हालत भएको छ। र यो सारा जति पनि हामी सृष्टिमा हामी मानव चोला छौँ, सबै दुखित छौँ हामी। र दुखित भएको देखेर के गर्नुहुन्छ? सद्गुरु कबीर साहेबको स्वरूप लिएर स्वयं सत्यपुरुष धराधाममा आउनुहुन्छ र हामीलाई सत्यको पूजा गर्नु सिकाउनुहुन्छ। र त्यो साहेबको कृपाको पात्र आज हामी बनेको छौँ। किन? हामीले सत्यपुरुष चिनेको छौँ र सत्यपुरुषको पूजा गर्न जानेको छौँ। यो सबैले जान्दैन, निरञ्जनको देश हो, कालको देश हो। र आफूलाई सोच्नुहोस्, आफूले सोचेर विचार गर्नुहोस् कि हामी कति भाग्यशाली छौँ। त्यो सत्यलाई चिन्ने, सत्यलाई जान्ने योग्यको हामीलाई साहेबले बनाउनु भयो। तरै पनि निरञ्जनको देश भएकोले गर्दा सत्यलाई चिने तापनि हामी कर्म भने निरञ्जनले जे चाहन्छ त्यो बेसी गर्छौँ। त्यसले गर्दा हामी दुःख हुन्छौँ, कष्ट हुन्छौँ। तन्दर सुखिया कोही न देखा, जो देखा सो दुखिया, सद्गुरु कबीर साहेबले भन्नुभएको। तन धारण गरेपछि कोही पनि सुखी देखिँदैन, सबै दुखी नै हुन्छ। किनभने देशै निरञ्जनको हो, यो शरीर निरञ्जनको, आत्मा मात्रै सत्यपुरुषको हो। र आत्माले जब शरीरमा प्रवेश गरेपछि यो शरीरको प्रभावले गर्दा यो जिउ दुखी हुन्छ। त्यसै कारण सद्गुरु कबीर साहेब यो धराधाममा हामीलाई सत्यपुरुषको को हो चिनाउन लागि साहेब आउनुभएको हो।
र हामी सन्ध्या भजन गाउने गर्दछौँ है। आदि सन्देश ल्याए, अब हम आदि सन्देश ल्याए। सद्गुरु कबीर साहेब आदि सन्देश सत्यपुरुषको उपदेशहरू लिएर धराधाममा आउनुभएको हो। निरगुण सरगुण जब नहीं होते तब हम यहाँ जगाए। अथवा सृष्टि भएको थिएन तर लोकहरू बनिसकेको थियो, त्यति बेला पनि साहेब त विराजमान हुनुहुन्थ्यो सर्वत्र। त्यति बेलादेखि नै यो लोकमा त साहेब हुनुहुन्छ, त्यति बेलादेखि म यहाँ छु। तर के भयो, जब तिमीहरूको सृष्टि भयो, जब मानव चोला आयो यहाँ, यम के त्रास देखे यहाँ जगमे, तब हम हुकुम ल्याए। जब तिमीलाई यो यमराजले निरञ्जनले सताउन थाल्यो, दुःख दिन थाल्यो, कोही सुखी देखिन, तब चाहिँ साहेबको हुकुम लिएर चाहिँ तिमीहरूलाई वास्तविक सत्य र आनन्दको बोध गराउन लागि चाहिँ म आएको हो भनेर साहेबले यो भजनमा स्पष्टसँगले भन्नुभएको छ। माया के प्रपञ्च भुलाए सोवल जीव जगाए। जो चाहिँ माया निरञ्जनको प्रपञ्चमा भुलिएको छ, साहेबलाई बिर्सेर संसारिक इच्छा आकाङ्क्षा पुरा गरिरहेको छ र साहेबलाई बिर्सेको छ, संसारको यो रङ्गीचङ्गीमा भुलेर मायाको वशमा परेको छ, त्यो जीवलाई चाहिँ जगाउनु आएको म भनेर यो भजनमा सद्गुरु कबीर साहेबले भन्नुहुन्छ। यहाँ भजन गाउनुहुन्छ त, अब म आदि सन्देश ल्याए, नाम पान परवाना ल्याए। नाम पान परवाना, नाम आज श्रवण गर्नुभयो, पहिला पनि श्रवण गर्नुभयो चौका आरतीमा, परवाना एकछिनमा ग्रहण गर्नुहुन्छ, पाँजीको पाठ हुन्छ यहाँनिर। साहेबले सतलोकबाट हाम्रो कल्याणको निम्ति नाम बान पाँजी चौका आरती सबै नै लिएर आउनुभएको सद्गुरु कबीर साहेबले। त आज सत्पुरुषको हुकुम लिएर सद्गुरु कबीर साहेबले यहाँ आउनु भएर हामीलाई सत्पुरुषको ज्ञान दिएर हामीलाई धन्य तुलाउनु भएको छ। यो चिजलाई चाहिँ हामीले बुझ्नुपर्छ। बाँकी सारा हाम्रो जीवन त हामी अब चौका आरती छ, सत्सङ्ग छ र पो हामी भेला भएछ, अरू बेला त हामी आफ्नो आफ्नो कार्यहरूमा लाग्छौँ, त्यतिखेर हामी बिल्कुल परमात्मालाई बिर्सिरहेको हुन्छौँ। तर त्यस्तो चाहिँ हुनु हुँदैन। विशेष युवा साहेबहरूलाई म के भन्न चाहन्छु, हामी यति व्यस्त छौँ, अहिले यति व्यस्त छौँ कि हामी बेलुका घरमा आइपुग्दैनौँ कामले गर्दा। चाहे जतिखेर हामी आए पनि साहेबको पूजा गर्नु चाहिँ हामीले बिर्सिनु हुँदैन। सन्ध्या भन्छ, जस्तै सन्ध्या जतिखेर आउँ, 10 बजी आए पनि, 8 बजी आए पनि, राति आए पनि हामीले नित्य बिहान र बेलुकीको पूजा चाहिँ हामीले बिर्सिनु हुँदैन। त्यो हाम्रो कर्तव्य हो। हामी गृहस्थ हौँ, हाम्रो समय नहोला, तर पनि बिहान र बेलुकी कुनै पनि समय हामीले साहेबको पूजा गर्न हामीले बिर्सिनु हुँदैन। हामी कबीरपन्थी भएर वंशगुरुहरूको नाम स्तुति जुन चाहिँ छ सबैले जानेको हुनुपर्छ। हामी धेरै यस्ता धेरै छौँ, धेरै यहाँनिर 80%ले सायद वंशगुरुको नाम जान्नुहुन्न अहिले पनि। सतनाम सतसुकृत आद्य दली भन्दै त्यसरी मुक्तामणि नाम, सुदर्शन नाम, कुलपति नाम साहेब, प्रमोद गुरु बालापीर नाम साहेब गर्दै अहिले उदितमणि नाम साहेबसम्म जुन चाहिँ वंशगुरुको नाम छ त्यो हामीले स्मरण गर्नुपर्छ, त्यो हामीले कण्ठस्थ गरेको हुनुपर्छ। मेरो निवेदन छ तपाईँहरूलाई, जो जसलाई साहेबको वंशगुरुको नाम मुखस्थ छ भने तपाईँले त्यसलाई कण्ठस्थ गरेर बिहान र बेलुकी पूजा गर्दाखेरि जाप गरेको हुनुपर्छ। त्योभन्दा मुख्य कुरा नाम श्रवण गरेका छौँ, हामी सबैले नाम श्रवण गरेका छौँ। नाम भनेको के हो? नाम स्मरणले के हुन्छ? नाम स्मरणले चाहिँ वास्तविक हामीले जुन चाहिँ भुलेको छौँ आफ्नो स्वरूप, नाम भनेको आफ्नो वास्तविक स्वरूप हो। आफ्नो स्वरूप बिर्सेकोलाई चाहिँ याद दिलाउने काम चाहिँ यो नामले गर्छ। जति यसको सुमिरन गर्यो, जति यसलाई रिपिट गर्यो, त्यो बिर्सेको पलहरू हट्दै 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 गएर अन्तमा हामीले आफ्नो स्वरूपको बोध गर्नु लागि चाहिँ नाम स्मरण, जुन चाहिँ नाम दीक्षा हामीले पाएका छौँ, त्यो स्मरण गर्नुपर्छ। हामीले सबैले श्रवण गरेका छौँ, तर जाप भन्ने एकदम थोरैले मात्र गर्नुहुन्छ होला, सबैले कण्ठस्थ गरेको हुनुपर्छ। अब हाम्रो काम के हो? सबैलाई एक समान हो हाम्रो निम्ति, सबै भक्त, र हामीले सबैलाई नाम दिनुपर्छ। बिना नामको कबीरपन्थी हुँदैन। कबीरपन्थमा नामदान दिनु भन्छ। नामदान दिनु भनेको चाहिँ नाम श्रवण गराएर कण्ठी लगाएर चाहिँ दीक्षा मन्त्रको रूपमा नाम सुनाएर चाहिँ तिलकहरू लाएर चाहिँ गुरुहरूले कबीरपन्थमा प्रवेश गराउनुहुन्छ। त्यो चाहिँ पूर्ण कबीरपन्थी हो। र त्यो प्रक्रिया चाहिँ हामीले सुरु गरेर चाहिँ सबैलाई नाम श्रवण गराएका हौँ र हामी सबै दीक्षित छौँ। हामी अब निगुरा छैनौँ। जसले नाम श्रवण गरेको छैन सबै निगुरा हो।
किनभने नाम भनेको दीक्षा मन्त्र हो। बिना दीक्षा मन्त्र, बिना दीक्षा कोही दीक्षितै हुँदैन, कोही शिष्य हुनै सक्दैन। तर त्यो नामको महत्त्वलाई चाहिँ हामीले बुझेको हुनुपर्छ, हामीले कम्पलसरी त्यसलाई याद गरेको हुनुपर्छ, कण्ठस्थ गरेर पल पलमा स्मरण गरेको हुनुपर्छ। र नामको महिमा चाहिँ त्यस्तो छ। र नाम, पान, परवाना, चौका आरती इत्यादि ज्ञानको कुराहरू लिएर सद्गुरु कबीर साहब आएर हामीलाई बताइसक्नु भएको छ। हामीलाई थाहा छ सबै, मैले भन्नुभन्दा अगाडि तपाईँहरूलाई सबै थाहा छ, तर हामीले पालन चाहिँ गर्नुपर्छ। हामी पालन गर्नुमा चाहिँ पछि छौँ। र मेरो निवेदन छ, कमसेकम बिहान र बेलुकीको पूजापाठ, 5 नाम स्मरण, वंशगुरुको नाम चाहिँ हामी कमसेकम कबीरपन्थीलाई यति चाहिँ थाहा हुनैपर्छ, नत्र हामी कबीरपन्थी होइन। अब योभन्दा उता धेरै छ, तर कमसेकम यति विषय चाहिँ हामीले याद गरेको हुनुपर्छ। बिहान बेलुकीको पूजा नछुटोस्। हामीले गृहस्थले गर्न सक्ने नै त्यही हो। बिहान बेलुका पूजा त हामीले जहिले पनि गर्न सक्छौँ, कामबाट आएर काममा जानुभन्दा अगाडि। त्यसले गर्दा साहेबलाई स्मरण हामीले सदा गरेको हुनुपर्छ। कहिले पनि साहेबलाई आफ्नो दिमागबाट, मनबाट हटाएको हुनुहुँदैन, चाहे कुनै पनि कर्म गरोस्। 5 नाम मैले श्रवण गराएको 3 वर्ष हुन्छ र 3 वर्षमा कतिले कण्ठस्थ गर्नुभएको छ छैन, मैले पहिला भनेको तपाईँलाई आज फेरि रिपिट गर्दैछु। तपाईँहरू सबैले 5 नाम कण्ठस्थ गर्नुहोस्। बैरागी साहेबहरूकोमा 5 नामको जुन चाहिँ लिखित रूपमा प्राप्त गर्न सक्नुहुन्छ, गुरुको मुखारवृन्दबाट सुनिसक्नुभयो। चौका आरतीमा साहेबहरू विराजमान हुनुहुन्छ, साक्षी हुनुहुन्छ, सत्यपुरुष यहीँ विराजमान हुनुहुन्छ, धनी धर्मदास साहेब यहीँ हुनुहुन्छ, सत्यको सतसुकृत साहेब पनि यहीँ हुनुहुन्छ, सबै साहेबहरू यहीँ विराजमान हुनुहुन्छ। उहाँहरूको सामने श्रवण गरेको नामको धेरै महत्त्व छ, तर हामीले वास्ता चाहिँ गरेको हुँदैनौँ। जसले वस्तुलाई चिन्छ उसले मात्रै सदुपयोग गर्नु सक्छ र त्यो चिनाउने प्रयास मात्र मैले तपाईँलाई गरेको। माल पाएर चाल पाउनु भन्छ नि, सबैले त्यो चिज यादै गरेको हुँदैन। जब त्यसको महत्त्व, एउटा सुनको किम्मत हुन्छ नि, अब त्यो नजान्नेलाई त्यो के हो कि, तर जसले जान्दछ होइन, जवाहरी भन्छ हिरालाई, हिराको मोल जान्ने व्यक्ति, उसको लागि मात्रै त्यो हिरा महत्त्वपूर्ण हुन्छ, अरूले त्यो चिन्दैन ओरिजिनल हिरा कुन चाहिँ हो। त्यस्तै हो, नामरूपी हिरा हामीले प्राप्त गरेका छौँ। हामी प्रत्येक जवाहरी हुनुपर्छ, त्यो हिरालाई चिनेको हुनुपर्छ। र हामीले यदि कण्ठस्थ गरेको छैनौँ भनेदेखिलाई पनि त्यो नामलाई हामीले अब कण्ठस्थ गर्ने काम गरौँ, वंशगुरुको नाम कण्ठस्थ गरौँ, नित्य पूजापाठ नछुटोस्, यही छ मेरो भनाइ। र तपाईँहरू हामी सबै धन्य छौँ, यसरी एकअर्काको दर्शन गर्न पाएका छौँ अघि। र अर्को विषय के भन्न चाहन्छु भनेदेखिलाई अहिले उदित नाम साहेबले, केडिबी मिसन साहेबले कुरा गर्नुभयो नि, जीव दया और आत्म पूजा, त्यसको नारै त्यो छ। यही धर्म के सार कहे कबीर विचार के और सकल व्यवहार। पन्थको सार, हाम्रो जुन चाहिँ पन्थ छ नि कबीर पन्थ, यसको सार के हो? जीव दया। जीव दया एक नम्बरमा आउँछ र त्यो चाहिँ हामीले गरेको छैनौँ। अब उदित नाम साहेब अहिले हाम्रो वर्तमान गुरु सद्गुरु कबीर साहेबको स्वरूप हुनुहुन्छ, उहाँले भन्नुहुन्छ जीव दया गर, आत्मलाई पूजा, आत्मालाई पूजा। आत्मा भनेको अघि नामको कुरा आउँछ, आफूभित्र परमात्मा छ, त्यो परमात्मालाई हामीले बिर्सेको छौँ, चिन्न सकेको छैनौँ। नाम स्मरणले त्यो आफ्नो वास्तविक स्वरूप हामी चिन्न सक्छौँ है, आत्म पूजा भनेको। अब जीव दया भनेको त अब जीवलाई दया गर्नु पर्यो, सबै पशु प्राणीलाई एकदमै प्रेम गर्नु पर्यो हामीले। त्यसले गर्दा यो दुईटा उदित नाम साहेबले जीव दया र आत्म पूजा भनेर यसको मोटो नै यो राख्नु भएको छ केडिबी मिसनको। र अहिले जिउँदा हाम्रो जुन चाहिँ सद्गुरु कबीर साहेब वर्तमान उदित नाम साहेबको स्वरूपमा हुनुहुन्छ, उहाँकै आदेश छ जीव दया गर, आत्माको पूजा गर भनेर। र यो साहेबको जुन चाहिँ उपदेश यसलाई हामीले पूर्ण रूपले ग्रहण गर्नुपर्छ भन्ने कुरा राख्दै म मेरो भनाइलाई यहीँ समाप्त गर्दछु। साहेब बन्दगी साहेब।